स्याङ्जा पत्रकार समाज नेपालद्वारा नेपाल पत्रकार महासंघको गत मक्सिर 28 गते सम्पन्न निर्वाचनमा रूपन्देहीबाट जिल्ला, प्रदेश र केन्द्रमा विजयी हुनुभएका पत्रकारहरू तथा सञ्चारिका समूह रूपन्देहीका नवनिर्वाचित पदाधिकारीहरूलाई बुटवलमा एक कार्यक्रमका बीच बधाई तथा सम्मान गरिएको छ। स्याङ्जा पत्रकार समाज नेपालका अध्यक्ष डाक्टर बालकृष्ण चापागाईको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेको प्रमुख आतिथ्यता रहेको थियो। नगर प्रमुख पाण्डेले नवनिर्वाचित पत्रकार महासंघका पदाधिकारी तथा सञ्चारिका समूहका निर्वाचित जिल्ला नेतृत्वलाई बधाई दिँदै पत्रकार समाजको ऐना भएकाले कलम चलाउँदा विशेष ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले समाज रूपान्तरणका लागि पत्रकारको महत्त्वपूर्ण भूमिका रहने भन्दै रचनात्मक आलोचना गर्दै बुटवलको विकासमा हुन नसकेका कामहरू सम्पन्न गर्न र गराउनका लागि सुझाव र सल्लाह दिन पनि आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका नवनिर्वाचित केन्द्रीय सदस्य रामराज पोखरेलले पत्रकारले विधि र नियमको पालना गर्दै खरो रूपमा कलम चलाउन आवश्यक रहेको बताउनुभयो। त्यसैगरी नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशकी उपाध्यक्ष मिना ढकालले स्याङ्जा पत्रकार समाजले दिएको बधाई तथा सम्मानले आफूलाई गौरव बोध भएको भन्दै यसले श्रमजीवी पत्रकारलाई अझै सशक्त भएर पत्रकारितामा लाग्न उत्प्रेरणा मिलेको पनि बताउनुभयो। त्यसैगरी नेपाल पत्रकार महासंघ रूपन्देहीका नवनिर्वाचित अध्यक्ष दिनेश पाण्डेले परिवर्तित सन्दर्भमा सञ्चार क्षेत्र र पत्रकारहरूको हित र सशक्तिकरण, क्षमता वृद्धि र विकासका लागि निरन्तर लाग्ने बताउनुभयो। स्याङ्जाली परिवार रूपन्देहीका महासचिव सुदीप नेउपानेले बोल्दै देशको राजनैतिक परिवर्तनमा पत्रकारको योगदान अतुलनीय भएको पनि बताउनुभयो। समाजका अध्यक्ष डाक्टर बालकृष्ण चापागाईले स्याङ्जामा पुर्खौली थलो तथा जन्म भई स्वदेश तथा विदेशमा छरिएर रहेका पत्रकारहरूलाई सङ्गठित र जागरुक गराउँदै स्याङ्जाको इतिहासको उत्खनन, संरक्षण, पर्यटन विकासका सम्भावनाहरूको खोजी गरी समृद्धिका लागि योगदान दिने कार्य समाजको रचनात्मक भूमिका हुने बताउनुभयो। उक्त कार्यक्रममा स्वागत मन्तव्य समाजका उपाध्यक्ष दिल्लीनारायण पाण्डे तथा सञ्चालन स्याङ्जा पत्रकार समाज नेपालका महासचिव प्रकाश डुम्रेले गर्नुभएको थियो। समाजले स्याङ्जा गृह जिल्ला भई देशका विभिन्न जिल्लामा छरिएर रहेका कलमजीवी पत्रकारलाई सङ्गठित र क्रियाशील बनाउँदै लैजाने उद्देश्य लिएको छ। समाजले स्याङ्जाबाट विजयी पत्रकारहरूलाई समेत अभिनन्दन गर्ने कार्यक्रम गरेको समाजका अध्यक्ष बालकृष्ण चापागाईले बताउनु भएको छ। त्यस्तै कास्की, काठमाडौँ, कपिलवस्तु, पाल्पा, नवलपरासी लगायतका जिल्लामा विजय भएका पत्रकारहरूलाई समेत कार्यक्रम आयोजना गरी सम्मान र अभिनन्दन गर्ने पनि बताइएको छ।